नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा भिंसुथ, गुड मर्निङ, शुभ बिहानी हजुर सबैमा हनुमान घाट परिसरबाट हृदयदेखि स्वागत छ।
ईश्वरो वरदो नित्यं पुस्तकानि
जय शम्भु।
हृदयेन
आज गुरु पूर्णिमा, सबै गुरुवर्गहरूमा हार्दिक नमनका साथै हजुरहरूलाई आज वेद व्यास, श्री गुरु वेद व्यासको पनि जयन्ती। आज 2083 साल श्रावण महिना, हजुर भाग्यवानजीको श्रावण महिनाको पूर्णिमा। सो पूर्णिमाको क्रममा हामी गुरु वेद व्यासको हामी दर्शन गर्न आउनेछौँ। यो हनुमान घाट अवस्थित गुरु वेद व्यास हजुर समक्ष दर्शन गराउनेछौँ। आज गुरु वेद व्यास, गुरु पूजा, गुरु वेद व्यास है। अलि यतै राखौँ, अलिकति यस्तो ल। यो हनुमान घाट अवस्थित, हजुर पनि अवश्य पार्नुहोला। गुरु व्यास, वेद व्यास। अब हजुरलाई सर्वप्रथम यो असार शुक्ल गुरु पूर्णिमा गुरु वेद व्यास जयन्तीको हजुरहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण गुरुहरूप्रति पुनः एकचोटि हार्दिक नमन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै गुरुदेव नमः। उपरोक्त मन्त्रको अर्थ नै ज्ञानरूपी उज्यालो र त्यसको महत्त्वको चित्रण गर्दछ। गुरुले दिने ज्ञान र त्यसको मानव जीवनसँग गाँसेको सम्बन्ध एकदमै गहिरो रहिआएको छ। पुनः गुरु व्यास सत्यवतीका विवाह अधिक पुत्र हुन्। यिनका पिता पराशर हुन्। पराशर र सत्यवतीको आध्यात्मिक समागमले व्यासको जन्म भयो। आफ्नो जन्म माताको खोजीको क्रममा व्यास हस्तिनापुर दरबारसम्म पुग्दछन्। यिनै व्यासले महाभारतको सकल घटनाक्रम लेखेका हुन्। हजुरहरूलाई यो गुरु वेदव्यासको अलि परिचय, मतलब गुरु वेदव्यासले गर्नुभएको यो अलिकति हामीले यो फेसबुकबाट साभार लिएका छौँ। आज 2083 साल श्रावण महिनाको 13 गते बुधबार असार शुक्ल गुरु पूर्णिमाको दिनमा हजुरहरूलाई अब यहाँबाट हामी सिधै दत्तात्रेय गुरु महाराजको पनि दर्शन गर्ने प्रत्यक्षमै जोइन हुने प्रयास गर्छौँ। उता 8 बजे नित्य आरती दैसुरा भक्तजनहरूलाई दिनुहुन्छ। सोही आज हामीले वेदव्यास जयन्तीको सर्वप्रथम हजुरलाई दर्शन गरौँ भनेर यहाँ हनुमान घाट जुन यो वाल्मीकेश्वर महादेव छ, वाल्मीकेश्वर महादेवको नजिकै छ, जुन यहाँ शिवलिङ्ग पनि हजुरहरूले देख्नुहुनेछ।
यो वेदव्यास गुरुदेवको हामी हजुर समक्ष हजुरको नामले पनि प्रार्थना गर्दैछौँ। जय गुरु वेदव्यास की जय होस्। जय जय गुरु वेदव्यास की जय, गुरु वेदव्यास की। हौ गुरु पूर्णिमा छिकपिन्दा शुभकामना। आजको पूजा या झाछ गुरु वेदव्यास थौ जयन्ती पूजा पूजा क जय क झाछ पूजा या दिस हौ दास्या सग जग उयो झासा झासा थौ चाने खुसी होला थाहा यो। जय गुरु वेदव्यास की जय, श्री श्री गुरु वेदव्यास की क रक्षा माला हस् क धन्यवाद हस् हजुर। जय प्रभु जय। झास दुने झास या आज वेदव्यास दर्शन गर्न आएको। आज वेदव्यास जयन्ती, त्यसको सोही क्रममा हामी यहाँ वाल्मीकेश्वर महादेवको पनि दर्शन गर्दैछौँ। श्रावण महिनाको हरेक दिन नै भगवान शिव भगवानको दर्शन हुनुपर्छ। श्रावण महिनामा त होइन, हरेक दिनै भगवान शिव भगवानको दर्शन गर्नाले मनोकामना पुरा हुन्छ। जय शम्भो। कति बजे गर्नुहुन्छ नित्य पूजा? ए सधैँ हो? टिका लगाइदिनु। जय शम्भो चन्दन। ल जय शम्भो, जय शम्भो। दत्तात्रेय गुरुदेव, आज गुरु पूर्णिमा, शुभकामना हजुरलाई। हस्।
नमस्ते।
होला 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 हल्ला होला वा चौँडा अथवा प्रत्यक्ष के चाउँजे। हामी यहाँ त्रिवेणी पनि दर्शन गरौँ आएपछि। जय पवन पुत्र हनुमान की जय होस्। ल यो राति यहाँसम्म आएको रहेछ ल खोला। ल त्रिवेणीको दर्शन गरौँ। विष्णु विष्णु जय भगवान। ल यहाँ एउटा रुख ढलिरहेछ। ल म जुम गरेर देखाउँछु। ए गुप्तेश्वर महादेव छ ल यहाँ सम्झ्यो। ल गुप्तेश्वर महादेव पनि दर्शन गर। अनि हामी बिराल्यौँ, उता दत्तात्रेय जानुपर्छ यार। ए गुप्तेश्वर महादेव, गुप्तेश्वर महादेव उता यता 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 हिलो हिलो छ पासा। अलि उता ल गुप्तेश्वर महादेव, ल गुप्तेश्वर महादेव पनि दर्शन गरौँ ल। ए गुप्तेश्वर महादेव ल अलि बढी बाल्ने क्या। गुप्तेश्वर महादेव, गुप्तेश्वर महादेव की जय होस्। ल ल दर्शन गरौँ गुप्तेश्वर महादेव। लडिन्छ नि यता नजाउँ, ऊ त्यहाँ रुख ढलिरहेछ। हजुर जय सर गुप्तेश्वर महादेव। आज गुरु पूर्णिमा, वेदव्यास ऋषि वेदव्यास पनि जयन्ती आज गुरु वेदव्यासको, त्यो पनि हेर हस् छैन। अब दत्तात्रेय जाने। ल हजुर समयको गुरु वेदव्यासको पनि दर्शन गराएँ। कस्तो चिप्लो लड्यो भने बर्बाद छ।
ल हवस् त हजुर सासु, अब हामी दत्तात्रेय जाँदैछौँ है। दत्तात्रेयमा हजुर समक्ष गुरु दत्तात्रेय भगवानको दर्शन गरौँ, किनभने आज गुरु पूर्णिमा त्रिमूर्ति दत्तात्रेय भगवानको दर्शन गरेर अहिले जाँदैछौँ।